प्रधानमन्त्री दाहालले 10 गते बुधबार पदबाट राजीनामा दिने, बजेट दाहाल नेतृत्वकै काम चलाउ सरकारले नै ल्याउने। पोखरा लेखनाथ महानगरपालिकामा स्थगित मतगणना अझै सुरु हुन सकेन। 3 महानगरमा एमाले र ललितपुरमा कंग्रेसको अग्रता जारी। सन् 2011 यता चीनमा अमेरिकाका 20 जना गुप्तचर अधिकारी मारिएको वा पक्राउ परेको खुलासा। र स्पेनिस लालिगा फुटबलको उपाधिको छिनोफानो आज राति हुँदै। इन्डियन प्रिमियर लिग आइपिएलको उपाधिका लागि मुम्बई इन्डियन्स र पुणे सुपर जायन्ट भिड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी अनिल र मधुसूदन। सुरु गरौँ मुख्य समाचारबाट।
प्रधानमन्त्री पुष्पकमल दाहालले आगामी 10 गते पदबाट राजीनामा दिनुहुने भएको छ। 10 गते बुधबार संसदमा सम्बोधन गर्दै दाहालले राजीनामा घोषणा गर्नुहुने स्रोतको भनाइ छ। 8 गते संसद अधिवेशन आह्वान गरिएकाले त्यसको 2 दिनपछि दाहालले पद छाड्ने तयारी गर्नुभएको माओवादी केन्द्रका एक नेताले बताए। प्रधानमन्त्रीले राजीनामा दिए पनि बजेट भने यही सरकारले ल्याउने भएको छ। अर्को सरकार बन्ने प्रक्रियाका लागि एक साताभन्दा लामो समय लाग्ने भएकाले जेठ 15 गते दाहाल नेतृत्वको कामचलाउ सरकारले बजेट ल्याउन लागेको हो। 10 गते प्रधानमन्त्री दाहालले राजीनामा दिएपछि राष्ट्रपतिले सहमतीय सरकार गठनका लागि एक साताको समय दिएर आह्वान गर्नुहुनेछ। 20 गतेभित्र अर्को सरकार गठन हुने सम्भावना छ। माओवादी केन्द्रको समर्थनमा कंग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने लगभग निश्चित छ।
स्थानीय तह निर्वाचनको पहिलो चरणको मतगणना अन्तिम चरणमा पुगेको छ। निर्वाचन भएका 283 स्थानीय तहमध्ये हालसम्म 268 स्थानीय तहको मत परिणाम सार्वजनिक भइसकेको छ। 15 स्थानमा मतगणना जारी छ। केही स्थानमा निर्वाचन स्थगित भएको स्थानमा आज निर्वाचन हुँदैछ। सार्वजनिक भएका मध्ये नेकपा एमाले 112 स्थानको प्रमुखमा विजय हासिल गरेको छ। कंग्रेसले 100 र माओवादी केन्द्रले 46 स्थानीय तहको प्रमुखमा जित हासिल गरेका छन्। राप्रपा, नेमकिपा, नयाँ शक्ति र जनमोर्चाले एक एक स्थानीय तहमा जित हात पार्दा 3 तहमा स्वतन्त्र उम्मेद्वार विजय भएका छन्। गणना भइरहेका स्थानीय तहमध्ये 10 स्थानमा एमाले अगाडि छ भने 5 स्थानमा कंग्रेसले अग्रता बनाएको छ। चारवटा महानगरपालिकाको परिणाम आउन अझै केही दिन लाग्ने देखिएको छ। हेटौँडा उपमहानगरपालिकामा पनि मतगणना जारी छ। पछिल्लो मत परिणाम अनुसार भक्तपुरको सूर्यविनायक नगरपालिकामा एमाले जित हात पारेको छ। यस्तै काभ्रेको धुलीखेलमा एमालेका अशोक ब्यान्जु निर्वाचित हुनुभएको छ। उहाँले 7,981 मत प्राप्त गर्नुभयो। उहाँका प्रतिद्वन्दी रमेश प्रसाद हुमागाईले 5,908 मत प्राप्त गर्नुभयो। उपमेयरमा पनि एमालेकै विमला शर्मा विजयी हुनुभएको छ। उहाँले प्रतिद्वन्दी निर्मला युगल श्रेष्ठलाई 6,723 मत पछि पार्दै 6,723 मतका साथ जित निकाल्नुभयो। भक्तपुरको सूर्यविनायक नगरपालिकाको प्रमुखमा एमालेकै बासु थापा विजय हुनुभएको छ। 12,335 मत ल्याएर उहाँ विजय हुनुभएको हो। प्रतिद्वन्दी नेपाली कंग्रेसका विष्णुराज कार्कीले 10,175 मत प्राप्त गर्नुभयो। उपप्रमुखमा एमालेकै जुना बस्नेत विजय हुनुभयो। उहाँले 12,832 मत प्राप्त गर्नुभएको छ। बस्नेतका निकटतम प्रतिद्वन्दी कंग्रेसकी कल्पना राजथलाले 8,907 मत प्राप्त गर्नुभयो।
यस्तै कास्कीको पोखरा लेखनाथ महानगरपालिकाको मतगणना स्थगित भएको छ। गैराती वडा नम्बर 17मा केही मत फर्जी भेटिएपछि मतगणना स्थगित भएको हाम्रा सहकर्मी लालप्रसाद शर्माले जनाएका छन्। सो वडाको 1004 मतगणना हुँदा एमालेको सूर्य चिन्हमा स्वस्तिक छाप ठूलो आकारमा भेटिएको भन्दै एमाले इतरका दलले विरोध गरेका छन्। मतगणना स्थगित भएपछि विवाद समाधानका लागि हिजो सर्वदलीय छलफल भए पनि कुनै निर्णय हुन सकेन। यद्यपि स्वस्तिक छाप दुई फरक आकारको भए पनि दललाई बुझाउन नसकिएको प्रमुख निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। यसैबीच मुलुकका चारवटै महानगरपालिकाको मतगणना अझै सकिएको छैन। चारमध्ये एकमा कंग्रेस र तीनवटामा एमाले अग्रता लिएको छ। काठमाडौँ, भरतपुर र पोखरा लेखनाथ महानगरपालिकामा एमालेको अग्रता छ भने ललितपुरमा कंग्रेसको अग्रता छ। पछिल्लो विवरण अनुसार एमालेका विद्यासुन्दर शाक्य काठमाडौँ महानगरपालिकाको प्रमुखमा 20,190 मतसहित अग्रस्थानमा हुनुहुन्छ भने कंग्रेसका राजुराज जोशीले 13,993 मत प्राप्त गर्नुभएको छ। विवेकशील पार्टीकी रन्जु दर्शनाले 8,058 मत प्राप्त गर्नुभएको छ भने साझा पार्टीका किशोर थापाले 5,998 मत प्राप्त गर्नुभएको छ। माओवादी केन्द्रका सर्वोत्तम डंगोलले 2,294 मत प्राप्त गर्नुभएको छ। काठमाडौँ महानगरपालिकाको उपप्रमुखमा नेपाली कंग्रेसकी हरिप्रभा खड्कीले 18,108 मत प्राप्त गर्नुभएको छ भने राप्रपाका राजाराम श्रेष्ठले 11,567 मत ल्याउनु भएको छ। साझा पार्टीकी निरुपमा यादवले 3,884 मत ल्याउनु भएको छ।
ललितपुर महानगरपालिकाको जारी मतगणना अनुसार ललितपुर महानगरपालिका प्रमुखमा नेपाली कंग्रेसका चिरीबाबु महर्जनले 15,399 मत प्राप्त गर्नुभएको छ भने एमालेका हरिकृष्ण व्यञ्जनकारले 14,086 मत प्राप्त गर्नुभएको छ। माओवादी केन्द्रका दिपेश महर्जनले 3,887 मत प्राप्त गर्नुभएको छ। यस्तै उपप्रमुखको मतगणना जारी छ र नेपाली कंग्रेसका गीता सत्याले 12,174 मत ल्याउनु भएको छ। साझाकी शोभा साक्यले 8,887 मत प्राप्त गर्नुभएको छ। माओवादी केन्द्रका उम्मेद्वारले 5,744 मत प्राप्त गर्नुभएको छ। राप्रपाले 5,528 मत प्राप्त गरेको छ। चितवन भरतपुर महानगरपालिकाको प्रमुखमा एमालेका देवी गेवालीले 17,876 मत ल्याउनु भएको छ भने माओवादी केन्द्रकी रेणु दाहालले 16,947 मत प्राप्त गर्नुभएको छ। राप्रपाले 1,434 मत प्राप्त गरेको छ। यसैगरी भरतपुर महानगरपालिकाको उपप्रमुखमा नेपाली कंग्रेसकी पार्वती शाहले 19,570 मत ल्याउनु भएको छ भने एमालेकी दिव्य आचार्यले 15,608 मत ल्याउनु भएको छ। राप्रपाका उम्मेद्वारले 1,557 मत प्राप्त गरेका छन्। स्थगित हुनुअघि कास्कीको पोखरा लेखनाथ महानगरपालिका प्रमुखमा एमालेका मानबहादुर जीसीले 22,329 मत प्राप्त गर्नुभएको छ भने कंग्रेसका रामजी कुमारले 19,903 मत ल्याउनु भएको छ। उपप्रमुखतर्फ एमालेकी मन्जुदेवी गुरुङले 20,966 मत ल्याउनु भएको छ भने कंग्रेसकी सरस्वती गुरुङले 18,795 मत ल्याउनु भएको छ।
गत वैशाख 31 गते स्थगित भएका दुईवटा स्थानीय तहमा आज मतदान सुरु भएको छ। कालीकोटको मालकोट सेरापाटा स्थित नन्दादेवी मावि मतदान केन्द्र र दोलखाको मेलुङ गाउँपालिकामा आज मतदान भइरहेको हो। कालीकोटको मालकोट सेरापाटन स्थित नन्दादेवी मावि मतदान केन्द्रमा गत आइतबार चुनाव स्थगित भएको थियो। गत 31 गते भएको मतदान प्रक्रिया नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले बिथोलेर मतपेटिका जलाएपछि स्थगित भएको हो। सो मतदान केन्द्रमा 887 मतदाता रहेको सहकर्मी तुलाराम पाण्डेले जनाएका छन्। यसैबीच कालीकोट गाउँपालिकामा जारी मतगणनाको पछिल्लो परिणाम अनुसार अध्यक्षमा एमाले उम्मेद्वार खडानन्द चौलागाईले 1648 मत प्राप्त गर्नुभएको छ भने निकटतम प्रतिद्वन्द्वी माओवादी केन्द्रका गोविन्द आचार्यले 888 मत ल्याउनु भएको छ। यता दोलखाको मेलुङ गाउँपालिकामा पनि आज चुनाव हुँदैछ। वैशाख 31 गते निर्वाचन भइरहेका बेला विवाद भएपछि प्रहरीले गोली चलाउँदा स्थानीय नकुल भुजेलको मृत्यु भएको थियो भने 11 जना घाइते भएका थिए। त्यसपछि स्थगित मतदान आजका लागि तोकिएको थियो।
पहिलो तहको स्थानीय तह निर्वाचनको समीक्षा र दोस्रो चरणको तयारीका लागि माओवादी केन्द्रको हेडक्वार्टर बैठक आज बस्दैछ। बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी कार्यालयमा अपराह्न 3 बजे बोलाइएको बैठक मुख्य गरी दोस्रो चरणको तयारीमा केन्द्रित हुने सो पार्टीका प्रवक्ता पम्फा भूषालले जानकारी दिनुभयो। पहिलो चरणको चुनावी परिणामबारे सम्बन्धित क्षेत्रका सदस्यले आजको बैठकमा रिपोर्ट पेश गर्ने उहाँको भनाइ छ। यस्तै बैठकमा प्रधानमन्त्रीको राजीनामा, नयाँ सरकार गठन, संविधान संशोधन, बजेट लगायतका विषयमा समेत छलफल हुने बताइएको छ।
काठमाडौँ महानगरपालिकाको मतगणनाको पछिल्लो विवरण हामीलाई भर्खरै प्राप्त भएको छ। एमालेका विद्यासुन्दर साकीले 23,423 मतका साथ अग्रता कायमै राख्नु भएको छ। नेपाली कङ्ग्रेसका राजुराज साकीले 16,485 मत प्राप्त गर्नुभएको छ। काठमाडौँ महानगरपालिकामा विवेकशील नेपाली दलकी रन्जु दर्शनाले 9,323 र साझा पार्टीका किशोर थापाले 6,953 मत प्राप्त गर्नुभएको छ। उपमेयरमा नेपाली कङ्ग्रेसले 21,732 मतका साथ अग्रता लिइरहेको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टी दोस्रो स्थानमा छ। राप्रपाका राजाराम श्रेष्ठले 12,981 मत प्राप्त गर्नुभएको हाम्रा सहकर्मीले जनाएका छन्।
दोस्रो चरणको स्थानीय तह निर्वाचनबारे धारणा बनाउन संघीय गठबन्धनको बैठक आज बस्दैछ। दोस्रो चरणको निर्वाचन प्रक्रिया सुरु भए पनि आफ्नो माग पूरा नभएको भन्दै आन्दोलनको चेतावनी दिएको गठबन्धनले आज निर्वाचनबारे औपचारिक धारणा तय गर्न लागेको हो। पछिल्लो समय स्थानीय तहको संख्या वृद्धिलाई बटम लाइन बनाएको गठबन्धनले जनसंख्याको आधारमा स्थानीय तह थप्नुपर्ने बताएको छ। सत्तारूढ दलहरूले भने स्थानीय तहको संख्या थपेर राजपालाई पनि निर्वाचनमा ल्याउने तयारी गरेका छन्। यद्यपि राजपा नेता लक्ष्मण लाल कर्णले भने स्थानीय तहको संख्या थप र संविधान संशोधन दुवै राजपाको बटम लाइन भएकाले।
पूरा नभएसम्म निर्वाचनमा भाग नलिने बताउनुभयो। प्रमुख दलहरूको बैठकमा संविधान संशोधनबारे सहमति हुने सम्भावना नदेखिएकाले आन्दोलनमा जानुको विकल्प नभएको कर्णको भनाइ छ। गठबन्धनको बैठक राजधानीको बिजुली बजार स्थित तमलोपाको पुरानो पार्टी कार्यालयमा अपराह्न बस्दैछ। दोस्रो तह निर्वाचन अघि स्थानीय तहको संख्या थप्ने सत्तारूढ दलहरूको प्रस्ताव प्रमुख प्रतिपक्षी एमाले समेत अस्वीकार गर्दै आएको छ। संविधान संशोधनमा देखिएको जटिलतासँगै संघीय गठबन्धनले आन्दोलनको तयारी गरेपछि दोस्रो चरणको निर्वाचन सुरक्षाप्रति आशंका बढेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। विजय जुलुसबाट फर्किँदै गरेका बेला एमाले कार्यकर्ताको आक्रमणबाट धादिङको ज्वालामुखी गाउँपालिकाका प्रमुख विनोद तिमिल सिन्हासहित 7 जना घाइते भएका छन्। तिमिल सिन्हा कङ्ग्रेसबाट निर्वाचित भएका थिए। विजय जुलुस गरेर घर फर्कने क्रममा हिजो राति ढुकेर बसेका करिब 50 जना एमाले कार्यकर्ताले घेरेर आक्रमण गरेको कङ्ग्रेसको भनाइ छ। ज्वालामुखी 3 मैदीमा भएको आक्रमणमा घाइते भएका मध्ये नरेन्द्र भट्टको अवस्था गम्भीर छ। उनलाई उपचारका लागि काठमाडौँ ल्याइएको छ। प्रमुख तिमिल सिन्हाको टाउकोमा 5वटा टाँका लगाइएको छ। प्रहरीले आक्रमणकारीको पहिचान भइसकेको भन्दै छिट्टै पक्राउ गर्ने जनाएको छ। यसैबीच आक्रमणको विरोधमा नेपाली कङ्ग्रेसले आज धादिङको सदरमुकाम धादिङ बेसी बिहानैदेखि बन्द गराएको छ।
कान्तिपुर डायरीमा अब केही अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी गुप्तचर निकाय सीआईएका 20 जना गुप्तचरलाई चीनले हत्या वा बन्दी बनाएको प्रतिवेदन सार्वजनिक भएको छ। अमेरिकाले खटाएको सूचनाका स्रोतलाई चीनले भत्काएको न्युयोर्क टाइम्सले उल्लेख गरेको छ। चीनले ती सूचना प्रेषकलाई कसरी पत्ता लगायो भन्ने बारे सीआईए अनभिज्ञ रहेको बताइएको छ। अमेरिकी गुप्तचर निकायको सूचना प्रेषकलाई सरकारी क्षेत्रमा सूचना सङ्कलनमा संलग्न रहेका बखत चीनले मारेको अमेरिकी सञ्चार माध्यमले उल्लेख गरेका छन्। सन् 2011को सुरुवातदेखि नै चीनमा खटिएका गुप्तचर हराउने क्रम सुरु भएको अनुसन्धानका क्रममा खुलेको छ। अमेरिकी प्रणालीमाथि चीनको आक्रमणले गुप्तचर व्यवस्था डगमगाएको उल्लेख गरिएको छ।
अमेरिकाले साउदी अरेबियासँग 350 बिलियन डलरको हतियार सहितका विभिन्न सहमति गरेको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पको भ्रमणका क्रममा 110 बिलियन डलरको हतियार किन्ने सम्झौता भएको हो। इरानसँग बढ्दो शक्तिमाथि हाबी हुन साउदीले हतियार खरिद गरेको बीबीसीले उल्लेख गरेको छ। ट्रम्पले रियादमा भएको सम्मेलनमा रक्षा प्रणाली सम्बन्धी भएको सम्झौताले खाडी मुलुकलाई मजबुत बनाएको टिप्पणी गर्नुभएको छ।
अब खेल प्रसङ्ग। स्पेनिस लालिगा फुटबलको उपाधि छिनोफानो आज हुँदैछ। उपाधि होडमा रहेका दुई महारथी रियल मड्रिड र बार्सिलोनाले आज आफ्नो अन्तिम खेल खेल्दैछन्। लालिगाकै यो सिजनको अन्तिम खेलका रूपमा रियल मालागासँग तथा बार्सा आइबरसँग नेपाली समयअनुसार राति 11:45 बजे प्रतिस्पर्धामा उत्रनेछन्। दुवैले जित निकाले रियलले उपाधि जित्नेछ। रियल पराजित भएमा मात्रै बार्साका लागि उपाधिको सम्भावना खुल्नेछ। रियल 90 अङ्कसहित शीर्ष स्थानमा रहँदा बार्साको 87 अङ्क छ। रियलले बराबरी खेले मात्रै पनि उपाधि जित्नेछ। एथलेटिको मड्रिडले तेस्रो तथा सिबिआईले चौथो स्थान पक्का गरिसकेका छन्। स्पोर्टिङ गिजोन, ओसासुना र ग्रानाडा यो सिजनमा रेलिगेसनमा पर्दै बी डिभिजनमा झरेका छन्।
इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलको उपाधि भिडन्त आज हुँदैछ। उपाधिका लागि मुम्बई इन्डियन्स र राइजिङ पुणे सुपर जायन्ट्स बीच हैदराबादमा आज बेलुका प्रतिस्पर्धा हुनेछ। मुम्बईलाई सँगै दुई पटक उपाधि जितेको अनुभव छ भने पुणे पहिलो पटक फाइनलमा भिड्न लागेको हो। यद्यपि पुणेका मुख्य सदस्य महेन्द्र सिंह धोनी यो सहित सातौं पटक फाइनल खेल्दैछन्। उनको कप्तानीमा सन् 2010 र 11मा चेन्नई सुपर किङ्सले उपाधि जितेको थियो। लिग चरणका सुरुवाती खेलमा कमजोर प्रदर्शन गरेको पुणे पछिल्ला खेलमा भने मजबुत देखिएको छ। मुम्बई पहिलो र पुणे दोस्रो हुँदै प्लेअफमा पुगेका थिए। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 10 बजे हुनेछ। साथी अनिल र मधुसूदन अहिलेलाई बिदा माग्छौँ। नमस्ते।